कोरोना अपडेटको प्रायोजक म्याग्नस फर्मा प्राइभेट लिमिटेड।
दर्शकवृन्द नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा स्वागत छ। म डिबी खड्का। विश्वभर तीव्र फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। नेपालमा मङ्गलबार थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1798 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैगरी 7000 जनामा गरिएको PCR परीक्षणमा मङ्गलबार एकै दिन 722 संक्रमित थपिएसँगै संक्रमितको संख्या 2,55,236 पुगेको छ। कुल संक्रमितमध्ये 7,729 जना सक्रिय संक्रमित छन्। यस्तै 966 संक्रमित संक्रमणपछि निको भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,45,709 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै काठमाडौँ उपत्यकामा थप 365 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा संक्रमितमध्ये काठमाडौँका 300, भक्तपुरका 23 र ललितपुरका 42 जना रहेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा 1,18,787 जना संक्रमित भएका छन्। हालसम्म काठमाडौँमा मात्र 95,209, ललितपुरमा 14,891 र भक्तपुरमा 8,687 संक्रमित पुगेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 विरुद्धको भ्याक्सिन नेपालको जनसङ्ख्याको 20% नागरिकलाई निशुल्क उपलब्ध गराउने भनेको कोभ्याक्स फ्यासिलिटीको खोप आउन ढिला हुने भएमा त्योभन्दा पहिला 20% भ्याक्सिन आफै खरिद गर्ने निर्णय गरेको छ। स्वास्थ्य मन्त्रालयले विश्व स्वास्थ्य सङ्गठन गाभी लगायतको अलायन्समा बनेको कोभ्याक्सबाट भ्याक्सिन आउने समय लाग्ने भएमा फ्रन्टलाइन र जोखिममा रहेका जनताका लागि भ्याक्सिन उपलब्ध गराउन पहिले नै खरिद गर्ने तयारी गरेको हो। कोभिड भ्याक्सिन व्यवस्थापन सचिवालयका अनुसार कोभ्याक्सको भ्याक्सिन आउन समय लाग्ने देखिएकाले त्योभन्दा पहिला नै जोखिममा रहेका नेपाली नागरिकलाई भ्याक्सिन उपलब्ध गराउन कोभ्याक्सले भ्याक्सिन कुरेर नबस्ने निर्णय भएको हो। सरकारले देशभरका 15 वर्षमाथिका 72% जनतालाई कोभिड भ्याक्सिन लगाउने योजना बनाएको छ, जसमा पहिलो चरणमा अति जोखिममा रहेका स्वास्थ्यकर्मी, सामाजिक दूरी कायम गरेर काम गर्न नसक्ने सोसियल वर्करहरू, दीर्घरोगीलाई भ्याक्सिन लगाउने योजना बनाएको छ। सरकारको योजना अनुसार पहिलो चरणमा 3% जनसङ्ख्या स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका र फ्रन्टलाइनर वर्कर गरी 9,11,342 जनसङ्ख्याले भ्याक्सिन पाउनेछन्। सरकारले 72% जनसङ्ख्यालाई भ्याक्सिन लगाउनका लागि 48 अर्ब रुपैयाँ बजेट सुनिश्चित गरिसकेको छ। दुई डोजको दरले 48,30,014 भ्याक्सिन ल्याउने योजना बनाएको छ, जसमा 10% वेस्टेज भ्याक्सिन पनि जोडिएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले होम आइसोलेसनमा रहेका कोरोना संक्रमितको अवस्थाबारे अनुसन्धान सुरु गरेको छ। कोरोना संक्रमण भएर घरमै आइसोलेसनमा बसेका संक्रमितको वास्तविक अवस्थाबारे जानकारी लिन अनुसन्धान सुरु गरिएको परिषदका अनुसन्धान अधिकृत डाक्टर मेघना धिमालले जानकारी दिए। सरकारले लक्षणविहीन तथा सामान्य लक्षण भएका कोरोना संक्रमितलाई होम आइसोलेसनमा राख्ने नीति लिएपछि हाल अस्पतालमा भन्दा होम आइसोलेसनमा बढी संक्रमित रहेका छन्। सामान्य लक्षण भएका कोरोना संक्रमितलाई होम आइसोलेसनमा राख्ने भनिए पनि पछिल्लो समय होम आइसोलेसनमा समेत संक्रमितको मृत्यु हुन थालेको छ। होम आइसोलेसनमा बस्ने संक्रमित बढ्दै गएको र उनीहरू मृत्यु समेत हुन थालेपछि स्वास्थ्य मन्त्रालयले परिषदलाई होम आइसोलेसनमा हुने संक्रमितको अध्ययन गर्न निर्देशन दिएको हो। स्वास्थ्य मन्त्रालयको निर्देशन अनुसार होम आइसोलेसनमा बसेका संक्रमितको अवस्थाबारे अनुसन्धान सुरु गरिएको छ। होम आइसोलेसनमा भएका संक्रमितको अवस्थाबारे अध्ययन गर्न परिषदका 5 जना अनुसन्धान अधिकृतलाई खटाएको छ। अनुसन्धानका लागि होम आइसोलेसनमा रहेका संक्रमितको तथ्याङ्क लिएर उनीहरूसँग टेलिफोन सम्पर्क गरी अध्ययन गरिएको डाक्टर धिमालको भनाइ छ। यो अनुसन्धानको नतिजा एक सातामा आउने डाक्टर धिमालले बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सोमबारको तथ्याङ्कका अनुसार देशभर 7,976 जना सक्रिय संक्रमित छन्। तीमध्ये 4,508 जना सक्रिय होम आइसोलेसनमा रहेका छन्। परिषदले भने होम आइसोलेसनमा बसेका करिब 700 जना कोरोना संक्रमितसँग टेलिफोन सम्पर्क गरी उनीहरूको अवस्थाबारे अध्ययन गर्ने जनाएको छ। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब अर्को प्रसङ्ग नेपालसँग जोडिएको बेलायतको।
नेपाल सरकारले बेलायतबाट नेपाल प्रवेशमा रोक लगाउने निर्णय गरेको छ। मंगलबार अपराह्न बसेको कोभिड नियन्त्रण सम्बन्धी उच्चस्तरीय निर्देशक समितिको बैठकले बेलायतबाट आउने सम्पूर्ण यात्रुलाई नेपाल प्रवेशमा रोक लगाउने निर्णय गरेको हो। यस्तै निर्देशक समितिले बेलायत बाहेक अन्य देशबाट आउने बेलायतको ट्रान्जिट हुँदै नेपाल आउने समेत रोक लगाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले बेलायतमा कोरोना भाइरस भन्दा पनि बढी संक्रामक भाइरस पाइएपछि बेलायतबाट नेपाल प्रवेशमा रोक लगाउने निर्णय गरिएको बताए। युरोपियन युनियनले बेलायतसँग सिधा उडान र आवजात रोकेपछि नेपाल सरकारले पनि नेपाल प्रवेशमा रोक लगाएको उनले बताए। बैठकले पुस 1 यता नेपालमा आएकाहरूले अनिवार्य रूपमा 7 दिन क्वारेन्टाइन बसी जाँच गरेपछि मात्र घर जान पनि अनुरोध गरेको छ। यस्तै मंगलबार नेपाल आउन ट्रान्जिटमा रहनेले अनिवार्य रूपमा 10 दिन होटल क्वारेन्टाइन बसी परीक्षण गरेर मात्र घर जान पनि सरकारले अनुरोध गरेको छ। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस संक्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। जोन हपकिन्स विश्वविद्यालयले बेलुका 7 बजेसम्म अपडेट गरेको तथ्याङ्क अनुसार विश्वभर 7,74,82,272 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मृत्यु हुनेको सङ्ख्या 17,05,300 रहेको छ भने निको हुनेको सङ्ख्या 4,37,53,566 रहेको छ। कोरोना सङ्क्रमणबाट सबैभन्दा धेरै आक्रान्त अमेरिकाको तथ्याङ्क अनुसार अमेरिकामा अहिलेसम्म 1,80,43,824 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 3,19,466 जनाको मृत्यु भएको छ भने निको हुनेको सङ्ख्या उपलब्ध छैन। यसैगरी भारतमा अहिलेसम्म 1,75,116 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ र निको हुनेको सङ्ख्या 96,36,487 रहेको छ भने मृत्यु हुनेको सङ्ख्या 1,46,111 रहेको छ। अब लागौँ नेपाल र नेपालीसँग प्रत्यक्ष सरोकार राख्ने देशहरूतर्फ। सबैभन्दा पहिले बेलायत। बेलायतमा अहिलेसम्म 20,79,678 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 67,718 जनाको मृत्यु भएको छ भने निको हुनेको तथ्याङ्क राखिएको छैन। यसैगरी जर्मनीमा 15,41,775 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 11,47,943 जना निको भएका छन्। मृत्यु हुनेको सङ्ख्या 27,156 रहेको छ। अब लागौँ नेपालीहरू कामको सिलसिलामा पुग्ने देशहरूतर्फ। सबैभन्दा पहिले इजरायल। इजरायलमा अहिलेसम्म 3,80,285 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 3,123 जनाको मृत्यु भएको छ भने निको हुनेको सङ्ख्या 3,49,445 रहेको छ। यसैगरी साउदी अरेबियामा अहिलेसम्म 3,61,178 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 3,52,089 जना निको भएका छन्। मृत्यु हुनेको सङ्ख्या 6,131 रहेको छ। यसैगरी जापानमा 2,03,734 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 2,859 जनाको मृत्यु भएको छ भने 1,69,186 जना निको भएका छन्। युनाइटेड अरब इमिरेट्समा 1,95,878 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 1,71,451 जना निको भएका छन्। मृत्यु हुनेको सङ्ख्या 642 रहेको छ। यसैगरी कुवेतमा 1,48,209 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 922 जनाको मृत्यु भएको छ भने 1,44,142 जना निको भएका छन्। कतारमा 1,42,308 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 1,40,129 जना निको भएका छन् भने मृत्यु हुनेको सङ्ख्या 243 रहेको छ। ओमानमा 1,28,143 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 1,490 जनाको मृत्यु भएको छ भने 1,19,945 जना निको भइसकेका छन्। यसैगरी मलेसियामा 97,389 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 79,304 जना निको भएका छन्। मृत्यु हुनेको सङ्ख्या 439 रहेको छ। र अन्त्यमा अस्ट्रेलियाको लाइभ अपडेट। अस्ट्रेलियामा अहिलेसम्म 28,219 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 25,716 जना निको भएका छन् भने मृत्यु हुनेको सङ्ख्या 908 रहेको छ। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस सङ्क्रमणको लक्षण र यसबाट बच्ने र बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुनेछ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।